फाइनली हाम्रो रोशन पौडेल पनि उठिसकेको छ।
उठेर होइन, जबरजस्ती उठाइयो के को उठेर हुन्छ जस्तो लाग्छ।
यसलाई एक्लै होइन क्या भाइ, भाउजूलाई लिएर हिँड्ने।
भाउजू हिँड्दिनँ नि त्यो अहिले उ त्यहाँ हिँड्नु पनि भएर चाहिँ मलाई भात पकाएर कसले खुवाउँछ?
हेलो गाइज, हामी आज डे 7 मा छौँ हाम्रो 30 डेको च्यालेन्जमा। अनि च्यालेन्ज के थियो भने तपाईँहरूले याद गर्नुभएको बेला हामी 30 दिनसम्म लगातार एक दिन पनि मिस नगरिकन मर्निङ वाक जानेछौँ र एउटा एउटा भिडियो बनाएर यसरी नै हाल्नेछौँ। अनि आज सातौँ दिन हो र सातौँ दिनमा हामी जाँदैछौँ। अनि हिजो हामीले 6 दिनको भिडियोमा चाहिँ के भनेको थियौँ भन्दा सातौँ दिन चाहिँ अलिकति स्पेसल हुन्छ भनेका थियौँ नि त होइन। अनि आज चाहिँ हाम्रोमा एकजना नयाँ मेम्बर जोइन भएको छ हाम्रो 30 डे च्यालेन्जमा। अगाडि अगाडि कुद्दै हुनुहुन्छ। कहाँ कुद्नु भएको तपाईँ अहिले? अँध्यारोमा तपाईँको अनुहार राम्रो आउँदैन अनि होइन। हाम्रो 30 डेको च्यालेन्जमा चाहिँ एकजना हाम्रो नयाँ मेम्बर जोडिनु भएको छ।
उज्यालोमा देखिन्छ ल सर,
अब हजुर,
अलिक पर देखिन्छ ल।
अनि फेरि यहाँ अँध्यारो भयो नि त, यहाँ चाहिँ अनुहार देखिँदैन मेरो, अलिक नराम्रो देखिन्छु, अलि अगाडि देखिन्छु भनेर हेर्नुहुन्छ। अब के छ भने तपाईँहरूलाई हामी देखाउँछौँ। अनि जे होस् तपाईँहरू पनि हामीसँग जोडिन चाहनुहुन्छ यसरी नै बिहान बिहान हिँड्नको लागि भने कमेन्ट गर्नुहोस्, टाइम ट्याक्क ट्याक्क कताको रुट तपाईँहरूलाई हामी जानकारी गराइहाल्छौँ। अहिले चाहिँ हामीसँग जोडिनु भएको छ हाम्रो, को जोडिनु भएको छ होला?
Any guesses?
को जोडिनु भएको?
हजुर।
को जोडिनु भएको छ?
छु।
को जोडिनु भएको चाहिँ?
म
ल हाम्रो माइली भाउजू पनि बिहान बिहानबाट उठ्न थाल्नु भएको छ। के छ भाउजू, 30 डे नै हो कि आज मात्रै हो?
एकदम ठिक छ। 30 डे नै हो, त्योभन्दा बढी नै हो।
ए ल, त्योभन्दा बढी पनि हेरेर ल यत्तिको चाहिँ हुनु पऱ्यो गाइज। तपाईँहरू पनि जोडिन चाहनुहुन्छ भने आउनुहोस् है। ल गाइज, 30 डेको च्यालेन्जको सातौँ दिनमा हामीले नयाँ मेम्बर पनि चिनाइसकेका छौँ। अब हामी एकछिन जाँदैछौँ। अनि आज अर्को पनि एउटा स्पेसल चिज चाहिँ के थाहा छ, अब हामी यहाँबाट टक्क जाँदैछौँ कहाँ भन्दाखेरि नि मान्छेको निन्द्रा डिस्टर्ब गर्नलाई, अर्को एउटा जोडी भड्काउनलाई। ल तिनीहरूलाई पनि अलिक थर्काएर यो यसरी हेल्दी हुने कुरामा चाहिँ अगाडि लाग है केटाकेटी हो, के हो तिमीहरू भनेर जानुपर्ने छ। मेरो पो बिजोग हो गाइज, हेर न, हेर हिजोसम्म जोडी लिएर सँगै भिडियो बनाउँदै हिँड्थेँ, आज भाउजू आउनुभएको दुइटै लाग्दै मलाई छोडेर। अब कम हो त,
को हो तपाईँ?
ऊ को हो भन्नु थाल्यो। अब के लाग्यो मेरो, मलाई त भिडियोग्राफर मात्रै बनाउने भयो त नि। आमै कति माया गरेको, पर्खिन पर्खिन प्यारीले, जे जे भए पनि।
ए अँ।
देख्नु नि भाउजू, जसो गरे नि लास्टमा आउनु त यहीँ हो नि त।
कुदौँ भनेको मैले।
कति माया गरेको, फर्केर आयो त होइन।
आयो, तपाईँकै लागि हो नि त सर, तपाईँकै लागि हो।
ओ my God, के मेरो लागि यो
कुद्न जानु भनेर सम्झाउन आएको म।
आमै माया लागेर होइन। ल त्यस्तै हो।
हजुर, के हो?
ल यो चाहिँ हाम्रो दिपिनी मार्ग हो। आज चाहिँ हामी यहाँबाट भित्र छिरेको छौँ। अरू बेला चाहिँ हामी के गर्थ्यौँ भन्दा दुई तिनचोटि भइसक्यो यहाँबाट देखाएको भित्र दिपिनी चोक छ भनेर। आज चाहिँ हामी यहाँबाट भित्र जाँदैछौँ।
सुन्दर शान्त हरियाली दयामाया।
एकदम कस्तो राम्रो हुने रहेछ यो बाटो, तर अलिक लाइट चाहिँ कस्तो अलिक भयो होइन, नत्र बाटो राम्रो देखिन्छ क्या।
बाटो राम्रो अनि फेरि रुख पनि रहेछ कि साइड साइडमा।
पानी कस्तो
के हो?
पानी छ त
ए पानी पिउसक्नुभयो? म त चेकै छैन पानी। उति रहेछ पियो होला, गएर ल्याउनु।
कुन क्याफे रहेछ कि?
आयो, यो ऊ हो क्रन्ची, क्रन्ची के हो? ट्रकर के ट्रकर क्या फेमस।
यस्तो हो गाइज, डे 7 को हामी यात्रा गर्दै गर्दाखेरि सातौँ दिनसम्म हिँड्दै गर्दाखेरि यस्तै छ, हामी हिँड्दैछौँ। अनि माहौल बन्दैछ त मक्का गल्ली गल्ली चाहिँ घुम्ने भन्ने कुरो हो। अब कति हुन्छ, कहाँसम्म पुगिन्छ, यो 30 दिनसम्म हामी कता कता पुग्छौँ 30 दिनमा भन्ने तपाईँहरूले देखिहाल्नुहुन्छ होइन, हेर्नुहुन्छ तपाईँहरूले आफै। अनि बाँकी त अब के भन्नुपर्छ र। सातौँ दिन हामी यो आज अलिकति फरक बाटोमा छौँ अनि सिधै अलिक पर यता दिपिनी मार्गतिर जाँदैछौँ हामी। यहाँबाट गएर एक जोडीलाई तर्साउने भनेको बिचराहरू मस्त सुतिरहेका छन् कि बा, के पो गर्ने हो,
भित्रै घरभित्रै जाने हो।
त्यस्तो छ। अब हेरौँ, गएपछि थाहा हुन्छ भाउजू। हाम्रो पर्सनल खिचेको त काले न काले आयो, ब्याक खिच्दाखेरि अलिअलि भने देखिँदो रहेछ लाइट। यहाँ झिलिमिली रहेछ यार, फेरि आज के हो?
होइन तिहार होइन,
हाँ,
देउसी खेल्नु जाने।
होइन हामीले भैलेनी खेल्नुपर्छ।
यता पनि बाटो छ, यता पनि बाटो छ।
देउसी भन्दा भैलेनीमा 10,000 खाएको
यो चाहिँ हरिओम कोलोनी है गाइज, यताबाट भित्र चाहिँ हरिओम कोलोनी छ।
सेम सेम देउसी गयो भने 50 रुपियाँ दिन्छ भने
यस्तो छ, हामी हिँड्दैछौँ, कता कता हिँड्दैछौँ थाहा छैन। अहिले हामी दिपिनी स्कुल आइपुगेका छौँ होइन।
11।
अनि अहिले चाहिँ हामी यलम्बर चोकमा छौँ, किराँतीहरूको राजा यलम्बर पूर्वका होइन। अनि यता गयो भने चाहिँ चोक निस्किन्छ ट्राफिक कार्यालय छेउतिर, यताबाट गयो भने चाहिँ पेट्रोल पम्प निस्किन्छ,
यता गयो भने पनि चोक निस्किन्छ, यतादेखि गयो भने पनि चोक निस्किन्छ।
यताबाट गयो भने
यतादेखि गयो भने चाहिँ क्याम्पस मोडको बाटो निस्किन्छ होइन।
छुट्टा छुट्टै ठाउँ निस्किँदो रहेछ,
अलिक तल निस्किन्छ नि त यो।
चोक त चोकै हो।
त्यही त, अनि ठाउँको नाम हुँदैन त चोक पनि त। यस्तो छ। यो जुन बाटो हामी हिँड्दैछौँ यो बाटो चाहिँ पहिला अलिक कम हिँड्थ्यो होइन, अहिले चाहिँ बेस्ट बाटो भएको रहेछ क्या यो क्याम्पस मोडको र यो जोड्ने यतातिरको, मतलब कति धेरै हिँड्छ क्या। पहिला पहिला अलिक मान्छे कम कम हिँड्थे, अहिले अलिक बढी हिँड्छन् क्या। र यो बाटो अलिक भिडभिड हुन्छ दिउँसो पनि लास्टै त्यो क्रस गर्ने ठाउँमा। अनि मर्निङ वाक चाहिँ यो बाटोमा पनि खत्रै चल्दो रहेछ गाइज। यो बाटोमा पनि एकदम मर्निङ वाक गर्ने मान्छे, यो बाटोमा पनि मर्निङ वाक गर्नेको सङ्ख्या चाहिँ बढ्दो क्रममा रहेछ। अब ती एक जोडी बिचराहरू सुतिरहेका होला नि, तिनीहरूलाई गएर के हो तिमीहरू चाहिँ सुते सुते गर्छौ, बिहानभरि उठेर हिँड्नु पर्दैन, अलिक एक्सर्साइज छैन भनेर थर्काउनु पर्ने छ होइन। अब तर खै हेरौँ, बिचराहरू उठेनन् भने अब थाहै छैन के गर्न सकिन्छ। यस्तो छ। अर्का घरमा हेरेर फुल फुलाएको देखेर कति राम्रो फुल अरे, आफ्ना घरमा मिहिनेत गरेर, आफ्ना घरमा मिहिनेत गरेर फुल फुलाए पो अँ भन्नु, आफ्ना घरमा चाहिँ फुल फुलाउँथेन, अर्का घरमा देखेर फुल देखेर ओहो कति राम्रो फुल भनेर हुन्छ अल्छेहरू।
फुल भनेको त नि मलाई त यति मनपर्छ नि, रोपेको छु नि फेरि। अब धेरै रोप्न पाउने कहिले सार्नु के गर्नु।
आफ्नो चाहिँ कहिले सार्नु कहिले उम्रिन्छ भनेर नरोपो, अर्कामा फुलेको फुल देखेपछि वा कति राम्रो फुल, कस्तो हो यो चाहिँ।
कस्तो उल्टो उल्टो भन्नुभएको हौ।
ए बिर्सेछु है, बिर्सेछु गाइज, हाम्रो भाउजूलाई फुल साह्रै मनपर्छ। तपाईँहरू घरमा राम्रो राम्रो फुल छ भने यसो फोटो खिचेर कमेन्टमा हालिदिनु होला, मिलो कि छैन?
त्यहाँदेखि यहाँ हिँडेको यो हड्डी देखिन थालेछ,
ए बिचरा
के हुन थालेछ?
हड्डी देखिन थालेछ।
के सुन्नुपर्छ।
जिस्काइदिएको सिरियस लिनुहुन्छ भाइले। ए बिचरा भन्नु त आफू जिस्किँदा चाहिँ
ए
हेर्नु
आज मात्रै 30 डे च्यालेन्जमा आज मात्रै जोडिएको हाम्रो भाउजूको चाहिँ अहिले यति हिँड्दाखेरि हड्डी नै देखिन थाल्यो अरे गाइज बिचरा।
हड्डी नै देखियो।
यत्तिको चाहिँ हुनु पऱ्यो मर्निङ वाक पनि। हामी 7 दिन भइसकिसक्यो, खोइ केही फरक परेको छैन।
फेरि एक दिनमा नि ट्याङ ट्याङ गर्ने भयो।
ए आयो आयो आयो, ओहो कति राम्रो देखियो।
आउन आँटो आउन आँटो आउन आँटो आयो, कति राम्रो भयो कि के हो। हेर त लाइटमा स्टार पनि देखिरहेको, कमको हुनुहुन्छ, बुझिन्छ नि कुरो यति त।
यति त बुझ्नु परिहाल्यो नि।
लाइट आएपछि चाहिँ
फुल फुल फुल
वाउ कस्तो राम्रो फुल।
हेर न अल्छीहरू, अल्छीहरू अर्काको घरको फुल।
यी यी के अरे फुल भनेको नि भाइ यति मनपर्छ नि, के कुरा गर्नु त्यसको।
गर्न सकिँदैन।
मैले रोपेको पनि मरिसक्यो फुल।
बन्द गर्नु है। हामी स्पेसल गर्ने भनेको थियो नि त डे 7, अनि के स्पेसल भने नि हामी अहिले हिँड्दै हिँड्दै लामो बाटो तय गरेर आएको छौँ। अनि यहाँ चाहिँ हाम्रो साथीको रुम छ, त्यसलाई हामी फोन गर्छौँ। फोन गर्दा उठायो भने चाहिँ त्यसलाई के गर्ने भन्दाखेरि कहाँ छस् तल आइज त भेटौँ भनेर बोलाउने, बिचराको निन्द्रा डिस्टर्ब गर्ने। ल फोन गर्ने बेला जाउँ है।
अहिले चाहिँ हामी फोन गर्दैछौँ।
उठाउँदैन उठाउँदैन केटाले, सुतिरह होला। हेलो, गुड मर्निङ भाइ, कहाँ छस्?
रुममा छ।
रुममै छस्? के गरी खाँदैछस् त अनि?
कसो के गरी खान्छ? कसो के गरी खान्छ?
अनि के गरी खाँदैछस् त रुममा चाहिँ यति बेला?
रुममा यतिखेर के गरी खान्छ? सुतेर यहाँ।
अनि भाइ त रुममा यति बेलासम्म सुत्ने हो, उठेर हिँड्नु पर्दैन यार, अलिक एक्सर्साइज गर्नु पर्दैन, जिन्दगीमा हेल्दी हुनु पर्दैन तैँले?
किन?
तल आइज, तल हामी तल भेट्न आएको छौँ, तल
कहाँ हौ?
सिधै तल झ्यालबाट हेर्दा म तँलाई देख्दैछु।
हेर्छु ल।
झ्यालदेखि त छिराउने खालको रहेछ।
हेर्छु है त, निक्लिन त तल मुला। अब
यहाँ पर्दा चाहिँ हल्लिँदैछ, हेर्न खोज्दै हुनुहुन्छ।
खोइ हो छिटो उता परबाट हो। लाइट बल्ल खोलो यार, थ्याट त्यो त अल्छे पनि महा अल्छे भयो क्या हो। बल्ल लाइट बल्ल है गाइज, फोन गरेको यत्रो बेला बल्ल लाइट खोल्यो यसले। के हो भाइ यार त? बल्ल लाइट खोलेर झ्यालमा आउँदैछ। यहाँ साथीहरूलाई उठाएर हेर न, यहाँ आउँछन् कि भन्दै पर्खेर बसेका, गाह्रो छ बिचराहरूलाई। के हो गाइजहरू त कता हरायो, मेकअप गर्न थाल्यो कि आउँदैन नि त यार। रोशन मेकअप गर्नु पर्दैन है केटाहरू यार, मुख मात्रै धुँदा नि हुन्छ, अन्त त्यो पनि नधुँदा नि हुने हो खै केटो यार, छैन निक्लिँदैन बिचरा। पर्खिँदा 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 गलेर बसिसक्नु हो यहाँनिर। खोइ के हो नि, आउँछन् कि भनेको झ्यालबाट च्याक्का च्याइ गर्छन् बिचरा।
डाइरेक्ट त्यहाँ लिएर आउने विचार गर्नुभयो क्या हो?
यसरी बाले कि के हो सही जस्तो लाग्यो यो।
बिचरा बिचरा सपनामै सपना देखेको त होइन नि हामीले, झुकेर तल गइएला भनेर क्या हो, झ्यालबाट च्याक्का च्याइ गर्छन्, आउँदैनन् कि जोडीहरू तल।
ए अँ
खै ए टोलीहरू आउँदैन नि त हो।
मर्निङ वाकमै हिँड्न आयो।
ल ल एक्लै हेर हेर न त्यहाँ।
के हो भाइ एक्लै आइस त नि,
एक्लै नै हो।
के मेकअप गर्न थाल्नु क्या भाउजू चाहिँ किन?
भाउजू आउँदैन। कस्तो किन?
What is this?
हेर्नु यहाँ उठाएर यहाँ बरु उहाँ हिँडेरै बरु
गुड मर्निङ सन्चै।
अघि बरु हिँड्दै
फाइनली हाम्रो रोशन पौडेल पनि उठिसकेको छ।
उठेर होइन, जबरजस्ती उठाइयो के को उठेर हुन्छ।
यसलाई आयो हेर्नु त गाई, यो मर्निङ वाक हिँड्नुपर्ने खालको मान्छे छ नि त हेर्दाखेरि।
छैन ज्यान यस्तो चिलिम छ थट जेबमा चाहिँ।
सिलिम सिलिम हुन्छ केटा। अब आजै त होला तैँले हिँड्ने। आजको 30 डे च्यालेन्जको स्पेसल 7 डेमा स्पेसल भनेको चाहिँ यो एउटा रोशन पौडेल हो है।
कस्तो 30 डे च्यालेन्ज भनेको तिमीहरूको के को च्यालेन्ज हो?
ओ तैँले हेरेको छैनस्? तैँले हेरेको छैनस्?
खै एक दिन कहिले त उहाँ
यसलाई के कारवाही गर्नु पऱ्यो भन्नु त? यसलाई हाम्रो
नगरपालिकाको जिममा गएर च्यालेन्ज भने जस्तो लाग्छ।
यो त यसले त कहाँ, यसलाई त कारवाही गर्नु पऱ्यो परेन?
मेरो
यस्तो जोडीहरूले जोडीको 30 डे च्यालेन्ज नहेरेर यो के भएको भाइ त? ए यस्तो छ,
तपाईँ बनाउने बेलामा कन्टेन्ट बनाउनुहुन्न रहेछ।
बनाउने बेला मात्र बनाउने।
रेजिना यहाँ आऊ तिमी, अब यहाँ आऊ।
हजुर, के कन्टेन्ट बनाउने?
यस्तो छ रोशन भाइ यहाँ छ।
म यहीँ छु जस्तो लाग्छ।
भोलिदेखि बिहान उठ्ने मुला एक्लै होइन क्या भाइ, भाउजूलाई लिएर हिँड्ने।
भाउजू हिँड्दिनँ नि त्यो अहिले ऊ त्यहाँ हिँड्नु पनि भएर चाहिँ मलाई भात पकाएर कसले खुवाउँछ, उसलाई स्याहार्नु पर्दैन मैले।
यस्तो हावाको न एक्सर्साइज गरेपछि मान्छेलाई केही हुँदैन क्या त्यो भन्ने कुरा मात्रै हो। ल भन।
ढकाला तताएको कि 2 दिन त हिँडाएँ, 3 दिनदेखि चुनाव लाग्यो, साला चुनाव सकेको छैन अहिलेसम्म, ढकाल खोइ त अनि अब छैन मान्छे हिँड्न।
अँ अँ त्यस्तै हो। म अस्ति मैले तिमीहरूले फोन गरेको थिएँ राति तेरो रुममातिर आएको मामा चोकतिर भन्दै, यत्तिको त्यो भएर केटा हाम्रो 30 डे च्यालेन्ज हो क्या। 30 डे च्यालेन्ज चाहिँ हाम्रो अलिक ओके है।
तर हाम्रो चाहिँ बेलुका हो फेरि।
30 डे च्यालेन्ज चाहिँ कस्तो हो नि हाम्रो चाहिँ, तर चाहिँ भिडियो गरेर हेर क्या भाइ यार, पनिसमेन्ट राख्नुपर्छ क्या, यत्तिकै त अल्छी लागिहाल्छ नि।
के को पनिसमेन्ट? एक त अब के गर्नु, मेरो 30 डे च्यालेन्ज गाइड भनेर हिँड्न मिलेन।
होइन यो नगर, आफूले आफूमा कमिटमेन्ट गरेर त भइहाल्छ नि। किन मिलेन, हामी मिलिरहेको त।
अब म हिँडेन भने 100 चोटि उठबस गर्छु भनेर लगाउन
ग्याङ छ नि त यहाँ,
अँ
है त।
के हो च्याप्सै भन्न त लगाउने होला।
अवलोकन गर्ने अनि भोलिदेखि दाइलाई लिएर आउने।
आएन त।
6 दिन हामी हिँडिसक्यौँ। 6 दिनसम्म उठाउँदा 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 ल भोलि जान्छु ल ल भोलि उठाउँदा उठाउँदा 3 दिन उठाएर आज चाहिँ खै अब
आज चाहिँ के भयो फेरि? आज चाहिँ म कहाँको रुट रहेछ, रुट हेरेर आउँछु भनेर आउनुभयो क्या, बजेन।
मैले अलार्म राखेको थिएँ अनि बज्यो,
ए
बजो
नबजाए भए म आउँथेँ। अनि अलार्म बज्यो अनि अलार्म राखेको छ उठ्नु चाहिँ छैन भन्नुभयो। अनि म मर्निङ वाक जाने अब भनेको लु जाऊ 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 भन्नुभयो होइन। अनि उठी पनि हालेन कुरा त्यो चाहिँ
तपाईँले अलार्म चाहिँ आजै राख्नुभएको कि यिनीहरू 6 दिन हिँड्नुन्जेलसम्म अगाडि पनि राख्नु भएको थियो?
राखेको थिइनँ, आज मात्रै राखेको।
ए लु सकिएछ त्यसो भए।
आफूलाई जाँदिनँ नै भन्ने थियो त। लाइटमा हेर्नु अघि पनि त्यस्तै गरेर देख्नुभयो मलाई।
भनेर कि के हो प्लान चाहिँ?
यो प्लान भनौँ कि नभनौँ,
भनिदिनु भनिदिनु केही
भनिदिनु भनिदिनु।
के भन्नु आँटेको थियो भने त्यसलाई अब उठायौँ त्यसै भन्नुभयो है। अब यसलाई उठाइहाल्यौँ, अब हामी जाउँ। अनि सपनामा छ क्या केटा भन्नु भन्दैन थियो, तपाईँ झन् ढोका खोल्नु पऱ्यो मात्रै जान आँटेको थियो हामी।
तँलाई उठाएर हामी लाग्दिने। अनि खोइ तिमीहरू भनेर फोन गर्दाखेरि चाहिँ भाइ सपना होस् क्या भनेर मलाई त्यसले चाहिँ प्राङ्क हानिदिनु पऱ्यो भनेको, फेरि होइन माया लाग्यो बिचरा, अब आइहाल्यो उठाइहाल्यो।
प्र्याङ्क जस्तै भयो। होइन ढोका खोलेर मात्रै गइसकेको थियौँ हामी।
यस्तै छ गाइज। आज 4जना भयो, डे 7मा आइपुग्दा 4जना। अरू पनि कोही हुनुहुन्छ बिहान बिहान हिँड्नलाई, अलिक एक्सर्साइज गर्नलाई, आफ्नो आफूलाई फिट गर्नलाई रेडी भने आउनुहोस्, बिहान बिहान सँगसँगै हिँडौँ। के जान्छ, केही बिग्रिँदैन गाइज, होइन? केही बिग्रिन्छ नि भन, मिलाएर भन तिमी बिग्रियो भने
बिग्रिन्छ नि चप्पल, बिग्रिन्छ नि चप्पल फाट्छ।
अब यो बिग्रिने कुरो चाहिँ मान्छेको आफ्नो ऊ हुन्छ।
चलाउने होइन, चलाउने हो नि त। मलाई पो अझै तिमीहरूले निन्द्रामै उठाएर चप्पल लाएर आएको।
होइन। कोही कोही त एक्लै भएर जस्तो यो रोशन पौडेल एक्लै भएर हिँड्न नगएको भन्छ नि त होइन।
ए
एक्लै हुँदा अल्छी लाग्ने त्यस्ता हुनेहरूलाई चाहिँ हामी छौँ, हामी छौँ।
अनि एकदम अल्छी लाग्छ। हामी त बेलुका चाहिँ उहाँ हिँड्छौँ, हामी चाहिँ ठ्याक्कै सङ्गम चोक पुग्छौँ।
हामी छौँ, हामी
पुर्याइदियो भन्दा
म त तिमीहरूले यतिखेर उठाएर हिँडेरै पनि अफिस पुगिदिन्छु अब भनेको।
ल हामी मर्निङ वाकमा आएको रोशन पौडेललाई हामी लु हिँड्न त एकछिन चाहिँ
यतै वाक हिँड्छौ।
यलम्बर चोकसम्म।
भाइ सब्जी बजार त यो बाटो हो त, सब्जी बजार
दिदी कहाँ जाँदा? कसले भनेको त्यो बाटो सब्जी बजार?
खै हिँड्नु न यही बाटो।
नचाहिँदो कुरो।
कहाँको सब्जी बजार जानु चोकको?
अँ नयाँ सब्जी बजार हो, यहाँबाट उता होइन।
ए त्यहाँ हो।
यहाँबाट पनि जान्छ, यहाँबाट त सिधै होला कि
अनि केटोलाई यहीँसम्म आइज नि त भनेर लिएर आएको। केटो ल हिँड्ने, अब म पनि लामै हिँड्छु भनेर चाहिँ केटो हिँड्न थाल्यो। यत्तिको इनर्जेटिक मान्छे चाहिँ चाहियो क्या जिन्दगानीमा, अरू त्यस्तै उस्तै हो। दिपिने स्कुलमा चाहिँ अहिले फर्किँदाखेरि त पुरा योगा क्लास पो सुरु भइसक्यो जस्तो छ गाइज। पुरै त्यहाँ त मान्छेहरू जे होस् खुल्ला थियो, लाइटहरू जलिरहेको थियो स्कुलभित्रै। अनि त्यही होला योगा क्लास हुन्छ क्या र।
अब किन आउनु
सिधा कुरो त मलाई एक्लै गर्नु नि त।
अनि बुढीलाई नलिआउनुहुन्छ, म माइत गएको थिएँ।
तिम्रै भयो। अनि बुढीलाई नलिए अनि तपाईँ माइत हिँडिदिने, अनि कहाँ यसरी त मिल्नुहुन्छ
अनि तिनजना जाने भनेको ठाउँमा अनि
यहाँ टोलीहरूको पहिला डान्स क्लास जान थालेर अनि बिचैमा छोडेका कुराहरू आइरहेका छन्।
अब खानै पाइनँ भनेर मात्रै हो।
मान्छेहरू पैसा तिरेर पनि जिम डान्स क्लास जे जे जोइन गरेर अनि बिचमा छोड्छन्, तर हामी चाहिँ पैदल यात्रै भए पनि आफै बरु पैसा तिर्छौँ भन्ने च्यालेन्ज राखेरै भए पनि हामी हिँडिरहेको छौँ कन्टिन्यू।
आज नै उठाएको
होइन त रेजिन, आज कति हो?
हो त। आज डे 7 पुरा हुन आँट्यो हाम्रो।
7 दिन, 7 दिन, 7 दिन पनि पुरा हुन लागिसक्यो।
अनि एकैचोटि मोबाइल बस्छन्
7 होइन 7।
7 7 हो त हो।
पुग्छौ काहीँ न काहीँ त तिमी पुग्छौ नि त, डेफिनेटली पुग्छौ तिमी।
पुग्न त म पुग्छु।
कि रुम पुग्छस् कि हस्पिटल पुग्छस् कि सिधै माथि पुग्छस् भाइ, काहीँ न काहीँ त पुग्छस् त।
बिचरा बिहान नभन्नु न त्यस्तो बिचरा।
अब दिउँसो भनेर दिउँसो भेटाएर यसलाई बिहानै भेटाएर त के भन्नु।
होइन त।
तर यत्रो हिँडिसके पसिना आउँदैन त।
कहाँ एकैछिनमा घट्छ त हौ।
होइन, यो अलिकति हिँडाइ भएन क्या, अलिकति थोरै स्पिड।
घट्नुपर्ने हो। उयो त्यो ढकाल अस्ति हिँड्यो होइन, त्यो स्टेप काउन्ट गर्छ, दुई पाइला चढेपछि ओइ कति क्यालोरी घट्यो भन त भन्छ, दुई पाइला हिँडेपछि कति क्यालोरी घट्यो भन त भन्छ। त्यस्तै।
खै हामी त्यस्तो भन्दैनौँ।
ए अब पढ्न गएका छन्, कमाउन गएका छैनन्, अब पढ्दैछन्।
ए
अब बहिनी
नेपालीहरू अस्ट्रेलिया अमेरिका,
ए
नेपालीहरू अस्ट्रेलिया अमेरिका पढ्न गएका भन्दा हामीले पत्याइदिनु पर्ने।
हो दाजु त अब दाजु पिएचडी गर्न गएको, अब पिएचडी गरेर उतै कमाउला।
के के दिन आयो।
अहिलेसम्म सक्नु भएको छैन, पढिसक्नु भएको छैन दादाले?
अहिले चाहिँ पढ्न गएको हो, अझै अब अझै एक वर्ष कि 2 वर्ष बाँकी होला हौ।
साथीलाई भेटेँ है।
ल रेजिना आज त के हो यार, धेरै धेरै 1.5 घन्टाभन्दा बढी हिँडिसक्यो यार। उज्यालो पनि हेर न, प्योर उज्यालो भइसकिसक्यो आज।
ए अब त लाइटै नचाहिने।
अँ भनेको अँध्यारोमा हिँडेर अँध्यारैमा रुम पुग्ने बानी, आज त उज्यालो भइसकेको छ।
म कस्ती छु भनेर
ए हो,
यही हो मैले सिकेको।
ए बिएस बी डान्स
यहाँ हो अघि डान्स क्लासको कुरा गरेको चाहिँ यहाँ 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 उल्टोमा भएछ।
कहाँ माथि कि सेकेन्ड
यो रोशन हाम्रो दादा भाउजूहरू चाहिँ यहाँ डान्स सिक्न आएको अरे, पैसा बुझाए बुझाए बिचराको कमाइ भइगयो।
सेकेन्ड।
अनि त राखिरहेको छ यी के को बुझायो
अनि
तर जान मिल्छ हामी, त्यति साह्रो पनि नभन्नु
छोडेको छैन। हामी 5 वर्ष पछाडि आएर जान पनि मिल्छ।
ए अँ तिमीहरू जान्छ भन्दा मैले पत्याइदिनु पर्ने।
ल।
के भएछ
अरू त्यस्तै उस्तै हो। तैँले भाइ यार हाम्रो आज 7 दिन भइसक्यो होइन, अहिलेसम्म हाम्रो च्यालेन्ज तैँले हेरेको रहेछस् क्या भाइ?
हेरिसकेँ मैले।
के हो हाम्रो च्यालेन्ज भन्न त लु।
एक दिन त्यहाँ खै 30 डेज च्यालेन्ज हो नि।
त्यो 30 डे च्यालेन्जमा के हो त?
के हो?
30 डे चाहिँ के को च्यालेन्ज हो भन्न त?
तेरो च्यालेन्ज फेसबुकमा आउँदैन, युट्युब खोलिँदैन।
छ नि भाइ, फेसबुकमा पनि छ नि।
फेसबुकमा कहाँ छ?
फेसबुकमा मैले हरेक दिनको लिङ्क सेयर गरेको हुन्छु।
म भनिदिउँ भनौँ।
आउँदैन सबै।
छ हरेक अँ हुँदैन, अहिले भरे गएर हेर्छ, पत्ता लगाउँछ।
अब त उसको अनुहार पनि छ हेर्न करै लाग्छ, मेरो अनुहार कस्तो देखेछ पाण्डेको मोबाइलमा भनेर।
मै त
म यो भिडियो चाहिँ हेर्दिनँ, यो बाहेक अरू चाहिँ हेर्छु।
हामी चाहिँ आजको सातौँ दिनको अन्तिममा छौँ र आज चाहिँ अलिक बढी नै हिँड्यो, अलिक लामो यात्रा गरियो अनि साथीलाई भेट्न गएको थियो, अलिक गरियो। ल यस्तै भयो, बाँकी भोलि भेटौँला, बाई बाई।